त्यो जुन त्यो अस्ति क्या त्यो टिकटक भन्यो नि, त्यो हामीले नै गीत हिट बनाउने थियो, त्यो चाहिँ मलाई मन नपरेको।
उम्, अँ।
त्यसलाई भेट्यो भने त्यसको पानी पेटमा केन्द्र बिन्दु भ्याक्कै
पानी पेटमा केन्द्रबिन्दु बनाएर भ्याक्का
केन्द्रबिन्दु बनाएर ब्याक्क हानिदिने।
भ्याक्कै हान्छु न
तपाईँको नेपाली गीत सङ्गीत चाहिँ पछिल्लोचोटि हाम्रै कारणले चलेको छ, चलाइदिएको हामीले भनेर पुरै अभिव्यक्ति दिया रहेछ कि एक दुईजना टिकटकवालाहरूले।
टिकटकेवालाहरूले होइन।
को टिकटक त्यसलाई हानौँ न। तर मैले चलाइदिएको भन्नु थाल्यो नि त सङ्गीत सिर्जना कसरी गर्ने, हामीले के काम गर्ने, हामी लो एउटा गीत त्यतिकै बनाइदियो टिकटकवालालाई हजुर टिकटक गरिदिनुहोस् भने त्यो बसी खानु पुगिहाल्थ्यो नि।
हो, त्यो त एकदम धेरै हो नि।
त्यो उहाँहरूको भ्रम हो।
हजुर, एकदम एकदम ठुलो भ्रम के।
त्यो टिकटक कसरी भ्रम हो भन्दाखेरि सिर्जना भन्ने बित्तिकै महत्त्वपूर्ण भइहाल्यो। अनि उसको टिकटकले गर्छ भने त माइकल ज्याक्सन यो जस्टिन बिबरहरूले किन दुःख गर्नु पऱ्यो, ल टिकटक हजुर हाम्रो गीत हिट बनाइदिनु भनिहाल्थ्यो नि।
हो नि। हो नि।
आग जलाता है, पानी डुबाता है और भाजी तड़पाता है।
म टिकटक चाहिँ कहिले आएन मलाई, तर
तर तपाईँको टिकटक पछिल्लोचोटि बनाउने मान्छेहरूले एक दुईजना अलिकति इस्यु पनि अलिकति धेरै आइरहेको थियो कि दाइ केही समय अगाडि। तपाईँको नेपाली गीत सङ्गीत चाहिँ पछिल्लोचोटि हाम्रै कारणले चलेको छ, चलाइदिएको हामीले भनेर पुरै अभिव्यक्ति दिया रहेछ कि एक दुईजना टिकटकवालाहरूले।
टिकटकेवालाहरूले होइन,
को टिकटक त्यसलाई हानौँ न।
भ्याक्कै
यस्तो यस्तो धेरै किनभनेदेखि यसमा तपाईँको हजुर।
होइन, टिकटक यस्तो रहेछ, टिकटक मलाई पनि थाहा थिएन, तर अब जब जब खम्बु सरहरूले रेवत सरहरूले हेर्छु अनि कहीँ न कहीँ त्यो ठिकैको 15 सेकेन्डको गीतहरू पनि होइन, त्यो 1-2 महिनाको लागि भए पनि क्लिक गर्नु सक्ने सम्भावना चाहिँ टिकटकले बनाएको।
हजुर।
तर मैले चलाइदिएको भन्नु थाल्यो नि त सङ्गीत सिर्जना कसरी गर्ने, हामीले के काम गर्ने, हामी लो एउटा गीत त्यतिकै बनाइदियो टिकटकवालालाई हजुर टिकटक गरिदिनुहोस् भने त्यो बसी खानु पुगिहाल्थ्यो नि।
हो, त्यो त एकदम धेरै हो नि।
त्यो उहाँहरूको भ्रम हो।
हजुर, एकदम एकदम ठुलो भ्रम के।
त्यो टिकटक कसरी भ्रम हो भन्दाखेरि जसरी एकदमै सस्तो किसिमले मेहनत बिना पपुलर हुन्छ भने त्यो मेहनत बिना नै त्यो उसको नाम पनि जान्छ। तर तपाईँ मेहनत गर्नुभएको छ, आज पपुलर हुनुहुन्न, तर पछि तपाईँ पपुलर पनि हुन सक्नुहुन्छ।
हो, एकदम। हो, हो।
मेहनतको फल चाहिँ त्यति बेला दिन्छ। त्यही कारण अब के गरेको भन्दा के हो, के भएर तपाईँ पपुलर भएको हो? म टिकटक बनाएको थिएँ, टिकटकको एप्सै गयो भने कसरी हुन्छ?
टिकटकबाट भन्दा।
हो, जस्तो इन्डियामा होइन, इन्डियाकै कुरा गर्नु पर्दाखेरि होइन दाइ?
त्यो कारणले उहाँहरूले गर्ने होइन, बनाउनु इन्जोय गर्नु अलग कुरा हो, तर ठोकुवा गर्नु गलत हो नि त।
हो, हो।
सङ्गीत सिर्जना भनेको त अत्यन्त ठुलो सिर्जना भन्ने बित्तिकै महत्त्वपूर्ण भइहाल्यो। अनि उसको टिकटकले गर्छ भने त माइकल ज्याक्सन यो जस्टिन बिबरहरूले किन दुःख गर्नु पऱ्यो, ल टिकटक हजुर हाम्रो गीत हिट बनाइदिनु भनिहाल्थ्यो नि होइन।
हो नि। हो नि।
टिकटक त अमेरिकामा पनि चल्छ, क्यानाडामा पनि चल्छ होइन।
हो नि, हो नि। त्यही माथि तपाईँको नेपाली सङ्गीत क्षेत्र अब तपाईँहरूले यत्रो धेरै एउटा इँटा थप्दै थप्दै यो ठाउँसम्म ल्याइपुऱ्याएको ठाउँ हुन्छ नि होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ कति चित्त पनि दुख्छ होला कि।
दुख्दैन उहाँहरूको भनाइले मलाई किन ठेस पुग्नु होइन। अब मेरो शरीर स्वस्थ छ भनेदेखि अरूले गाली गर्दैमा म कहाँ विरक्त हुन्छु र?
हजुर। वा, सही हो नि।
म हुँदिनँ नि। म जबसम्म म बलियो छु जस्तो लाग्छ, म राम्रो छु जस्तो लाग्छ, आफूलाई त थाहा हुन्छ नि त।
हजुर।
भनेपछि अरूले नराम्रो भन्दैमा कहाँ म नराम्रो हुन्छु? त्यो कारणले अब विनोद खम्बु सर पनि टिकटकमा लाग्नु भएको छ, हिजो अस्ति मैले सेयर गर्दा
वा दाइ, अलिकति कम टिकटक बनाउनु पर्यो।
बनाउँदा हुन्छ, इन्जोय। अहिले त लकडाउन छ,
अँ, लकडाउन रमाइलोको लागि।
म त रमाइलो लागि बनाएको, तर टिकटक त्यो जुन त्यो अस्ति क्या त्यो टिकटक भन्यो नि, त्यो हामीले नै गीत हिट बनाउने थियो, त्यो चाहिँ मलाई मन नपरेको।
अँ,
त्यसलाई भेट्यो भने त्यसको पानी पेटमा केन्द्र बिन्दु भ्याक्कै हान्छु
पानी पेटमा केन्द्रबिन्दु बनाएर भ्याक्का।
केन्द्रबिन्दु बनाएर ब्याक्क हानिदिने।
भ्याक्कै हान्छु नौ रेक्टरको भूकम्प भनेर। मलाई त्यो चाहिँ मन नपरेको क्या।
वा।
यो चाहिँ तिम्रो कटिङ हुनसक्छ है, पानी पेटमा केन्द्रबिन्दु बनाएर भ्याक भ्याक आवाज पनि अर्कै
केन्द्रबिन्दु बनाएर भ्याक्कै पानी पेटमा हानिहाल्ने।
कसलाई अरे दाइ, कसलाई अरे?
क्या।
त्यो अस्ति टिकटकमा खोइ दुईजनाले यो कलाकारहरूको सिङ्गरहरूको चाहिँ गीत चाहिँ हामीले नै हिट बनाउने हो टिकटक गर्दैन, तर तिनीहरूले हामीले गर्दैन भन्दै थियो नि। त्यो दुईजना मनुष्यहरू, तिनीहरूको चाहिँ
गन्यौ त तिमीले 1 2 जना भन्यौ त नि, गनिहाल 1 2।
दुईजना मनुष्यहरूलाई नाम चाहिँ थाहा भएन। भेट्यो भने यस्तो हान्छु यस्तो हान्छु, कहीँ यो सरकारको डाइलग भने जस्तो यस्तो हान्छु यस्तो हान्छु, पानी पेटमा केन्द्रबिन्दु भनेर
मैले त टोनी चाहिँ स्टाइलले भनेको।
सरकारको भाषामा।
तर आज मजा भाइहरू आएर
दाइ अनि अरू टाइमहरू कसरी बितिरहेछ त?
रेकर्डिङ गर्छु लुकी लुकी चाहिँ, तर चिनेको ठाउँमा, जस्तो अस्ति सेवा रेकर्डिङ स्टुडियोमा, त्यो चाहिँ बाध्यात्मक सृजनशीलहरूको, जस्तो अब उहाँ चाहिँ अमेरिका जानुपर्ने, अनि रेकर्डिङ मलाई नै उहाँको सानोदेखिको सपना अरे, म त फेरि ठुलो देखेको थिएँ बहिनी, सानोदेखिको सपना अरे, अनि मैले गीत गाइदिएँ।
हजुर। ए हजुर। हजुर।
पदम राजनजीको सङ्गीत थियो। अनि यहाँ अस्ति क्रिस्चियन सङ्ग गरेँ किङ स्टुडियोमा।
हजुर।
अनि यहाँ चाहिँ अस्ति विनोद खम्बु भाइकै यहीँ बस्दा बस्दै
मेरो पनि त मैले त दाजुलाई झ्याली गरेर गाउनु लागेको।
तुला, तर उसको चाहिँ होइन,
मेरो
ए हजुर हजुर।
उसले मेडिटेटर गरिदिएको।
मेरो थिएन।
हजुर हजुर हजुर।
तुला विष्टजी हुनुहुन्छ अस्ट्रेलियामा, उहाँको शब्द थियो। र के अरे के खापुङ डम्बर डबर खापुङजीको
डम्बर खापौँ।
ए ओके।
वर्क थियो। त्यसो बिचबिचमा रेकर्डिङ भइरहन्छ। अनि मेरो यहाँ आसामिज प्रोजेक्टहरू गर्छु, त्यस्तो छ।
दाइ अनि फिल्महरू पछिल्लोचोटि हेरिराख्नु भएको छ?
राधे राधे
राधे कस्तो लाग्यो दाइ?
राम्रो लाग्यो मेकिङ,
मेकिङ, स्टोरी
स्टोरी त ठिकै हो।
सोचे जस्तो लागेन होला होइन दाइ?
हो,
किनभने एक्सपेक्टेसन हाई एकदम धेरै, मेकिङ वाइज त बबालै थियो होइन?
हाई भयो तर मेकिङ वाइज धेरै राम्रो। सलमानको त्यो इन्ट्री, सिसाको इन्ट्री त आफूलाई पनि राधे राधे टाइपको आफूले सोचेर होइन, इन्ट्री राम्रो थियो।
हजुर।
एउटा हेलिकप्टरको सिन पनि राम्रै थियो। अनि मेनली चाहिँ साङ्गे
सँगै ए
साङ्गे छिर्त्रिम, साङ्गे छिर्त्रिम हो क्या अरे, नयाँ क्यारेक्टर हो, सलमान खानले ल्याउनु भएको रहेछ। त्यो बाइकको चेजिङ सिन क्या, गाडीबाट बाइकमा, त्यो सिनहरू राम्रो थियो। राधे राम्रो लाग्यो, इन्जोय गरेँ।
राधे
दुईचोटि हेरेँ मैले।
दुईचोटि है त्यसैलाई।
राधे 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 राधे।
मद्रासीहरू चाहिँ
मद्रासीहरू बिचमा धेरै हेरेँ। सुल्तान, कार्तिक र रश्मिका मन्दना,
क्या बबाल बबाल फिल्महरू आएको है। कार्तिक, रश्मिका मन्दना र हो कार्तिकको क्या मजा होइन?
रश्मिका मन्दना अलिक ढुकढुक रश्मिका मन्दना, रश्मिका मन्दना। अर्को हेरेको थिएँ कार्तिक निथिनको एउटा लभ स्टोरी थियो, त्यो युरोपतिर सुटिङ गरेको। अनि राम पोथियानीको र तमन्ना, तमन्ना चाहिँ डबल रोल हुन्छ त्यसको, यता गयो भने यता ठिक भयो भने उता बेडमा साह्रो पर्ने खालको थियो क्या त्यो,
हजुर। ए ओके ओके।
ठ्याक्कै थियो। अनि जुडा यस्तो कुम जोडिएको सूर्यको फिल्म, त्यो काट्नुपर्छ पछि एउटा मर्छ होइन, जोडिएको त्यो।
ए सूर्य, ए ओके ओके। हजुर। ए हो हो हो, दामी, मैले पनि हेरेको थिएँ, बबाल होइन?
अनि अहिले बिचमा चाहिँ कसको अरे शिव, शिव हो उहाँको नाम, स्टारै हो, कन्नड,
कन्नड हो,
सुदीप किच्चा अनि मिथुन चक्रवर्ती र यमी ज्याक्सन
यमी ज्याक्सन वा।
को एन्ड पोटो सापडे एन्ड లేదు ఇండు కోడే ఇప్పుడే.
कन्नड भन्दाखेरि त दाइ त्यो केजिएफै मलाई त याद आउँछ कि। केजिएफ तपाईँले हेर्नुभयो?
केजिएफ पार्ट 2 त अब रिलिज भएको छैन, त्यो त हिन्दी नै भयो मेकिङ वाइज होइन, हिरो त उता कन्नड हो, एस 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 रकिङ स्टार।
हजुर हजुर। त्यो ऊ चाहिँ उसको ऊ चाहिँ बनाउनु चाहिँ कन्नडै रहेछ होइन? क्या बबाल के यस हजुर।
यस स्टार।
अझ त्यसले गर्दा त अझ बलिउड मुभी नै कम हेर्नु छोडिसक्यो म चाहिँ है।
हो, मैले पनि दाइ पछिल्लोचोटि तपाईँको जति पनि हेरियो म्याक्सिमम् तपाईँको साउथ इन्डियन मुभी नै हेरिँदो रहेछ के।
मैले खालि त्यही हेर्छु साउथ इन्डियन फिल्म।
सल्कर।
पहिले पहिले इन्डियामा आएको हामीलाई बम्बईको सबै हिरोइनहरू थाहा हुन्थ्यो नि होइन, अहिलेको हिरोइनहरू त्यति थाहा हुन्छ अरे।
हजुर। हो हो हो, हिरोइनहरू जस्तो तामिलको प्रायः जसो हिरोइनहरूको नाम पनि थाहा हुन्छ। जस्तो दाइलाई अहिले केही समय अगाडि मैले विशाल चौतारीमा इन्टरभ्यू गर्दाखेरि नाम चाहिँ थाहा नभए पनि यो फिल्म भनेर भन्नुहुन्थ्यो नि त। अहिले नाम सबै कुरा होइन, रश्मिका मन्दना टक्क।
अहिले त नाम थाहा छ, अहिले नाम थाहा। रश्मिका,
तमन्ना, काजोल,
काजलले त अस्ति बिहा गरे।
तमन्ना, काजोल अनि अन्त श्रुति हसन, कमल हसनको
तमन्ना, काजल, निधि, श्रुति
कमल
छोरी रे होइन त्यो,
अच्छा।
हसनको छोरी गीत पनि क्या दामी गाउँछ नि दाइ श्रुति हसनले त।
कस्तो राम्रो लाग्छ मलाई त्यो हो र श्रुति हसनले।
ल एउटा अवार्डमा गीत गाएको थियो, यस्तो दामी गीत गाउँदो रहेछ नि।
आज त थाङ्ने कुरा भयो त पुरै अर्काको।
कलाकारले यस्तो अर्काको कुरा गर्दो रहेछ।
फर्स्ट टाइम,
तमन्ना रे है, अक्षता रे,
फर्स्ट टाइम राजेश दाइले।
रामपोत्यानी प्रभास रे, ओ फर्स्ट टाइम यो थान्ने कुरा हो। फेर तर टाइम पास के हामी चाहिँ खालि कामको मात्र, कर्तव्यको कुरा, जिम्मेवारीको कुरा मात्र कति 5 मिनट भए पनि इन्टरटेनमेन्टको कुरा गरौँ होइन, ताकि मानिसहरू हाँस्यो होला।
टाइम पास जोस्। हो, एक्ज्याक्टली दाइ। एकदमै।
राजपाल राईले राम पोत्यानीको कुरा गर्ने, रामचरणको कुरा गर्ने।
रश्मिका मन्दना
रश्मिका मन्दना चाहिँ मैले दिएँ हो, मलाई एकदमै मनपर्छ।
को स्टाइलहरू, एक्टिङ होइन दाइ?
त्यो अहिले बम्बईको हो नि हाम्रो चङ्की पाण्डेको छोरी, र अहिले त्यो विजय देवराकोन्डाको लभ जस्तो रहेछ होइन।
हजुर। ए ओके ओके।
अनि ओहो त्यसपछि त्यो विजय देवराकोन्डातिर लान थाल्यो क्या यताकोले गर्दा, त्यसको फिल्म हेर्न थालेको। त्यो अर्को
वर्ल्ड लभ स्टोरी हेर्नुभयो दाइले? आमामा होइन?
हिजो हिजो हेर्नु नि दाजु,
त्योभन्दा पनि अर्को के कमरेड,
कमरेड, कमरेड, डियर कमरेड।
अर्को गोविन्दा भन्ने हिटी हिटी इन्टडा भन्ने त्यो यस्तो यस्तो
त्यस्तो कि
वाह।
केटीले रश्मिकाले यस्तो जिस्किन्छ, उताबाट जे गर्छ यस्तो गर्छ नि। अरे त्यो मुभी हेर्दा हेर्दा त्यो चाहिँ केटोले त्यत्तिकै बसमा चढ्दा यस्तो किस खाएको सेल्फी खिचिदिएको हुन्छ क्या, त्यतिमै कहानी अड्केको।
वाह। हजुर।
ओ लास्टमा के हुन्छ अब यसले कुटाइ खाने भयो, कुटाइ खाने भयो, कुटाइ खाने होइन। त्यसको रश्मिकाको त्यो दाजु त अब टप, अब पावरफुल केटा हो भरे त त्यसैले जा मेरो बहिनीलाई बिहा गर भन्दा त ओहो तँलाई राजेश पाल राईलाई पनि जा राजेश बिहा गर भन्यो हुन्थ्यो जस्तो टाइपको हुन्छ नि।
वाह।
के भन्छ लड्डु खान्छ नि लड्डु।
दाइ आमामा।